गौरीगञ्ज चोक आइसके। यो चाहिँ हो एन्ट्री रहेछ। यता माइली आन्टी अरे, आज देखेको आमाको बहिनी, काकाको छोरी। यो चाहिँ के आएको हो बेहुलाको तर्फबाट? बेहुलीको आमा आज कस्तो लागिरहेछ?
आज अब एक प्रकार सबै आफन्त भेट्दा खुसी, कति खुसी लागिरहेको छ, होइन?
Hello everyone, welcome and welcome back to my channel साथीहरू। र आज चाहिँ हामी अलिकति हतारमा बाहिर निस्किन आँटेको, ढिलो भइसक्यो। हामी चाहिँ बाहिर जाँदैछौँ साथीहरू। कहाँ भन्दाखेरि चाहिँ हामी झापातिर जाँदैछौँ, होइन। त्यहाँ चाहिँ बिहे छ, हाम्रो छोरी पर्छ, हाम्रो ठुलो मम्मीको नातिनीको छोरी, होइन, हाम्रो छोरी पर्छ। अनि त्यहाँ चाहिँ आज बिहे हो, आज र भोलि। त्यही भएर हामी चाहिँ जान लागेको, सबैजना हेर्दै गर्नु होला। अब हामी जान लागेको है साथीहरू। अब गाडीमा सबैजना जान लागेछौँ। मृदुला चाहिँ जाँदैन, मृदुला आमा र बुवा चाहिँ, मृदुलाले ढाड देखाइसक्यो। जाऊ, जाऊ, जाऊ। हामी त अगाडि नि है। बोक्ने र कहाँ जानलाई रेडी हामी? बेमा। एजेन्सी घुमेर जाँदैछ किनभने बाटो हिलो छ। ल, सो हामी रेडी छौँ त जानलाई अब? मृदुला, मृदुला जानु अब जाँदिनँ भन्दैछ मृदुला, होइन? जानु मन त थियो होला, तर जाँदैन अरे। मृदुलाको काम छ घरमा, मिकोको साथी छैन, त्यही भएर मृदुला बस्छ मिकोसँग।
छिटो गइहालौँ न।
रेन्सी, हामी कहाँ जाँदैछौँ? हाँ? कहाँ जाँदैछौँ? बिहेमा भन न। ए, तेरिका।
ल, बन्द रहेछ यसको त।
बाई, मृदुला जाँदैन, दबाई लिएर जाँदैछ। हामी चाहिँ अब लागेको होइन। कति बज्यो अहिले? अहिले कति बज्यो बहिनी? 2:30 भइसक्यो। ढिलो भयो क्या, छिटो हिँड्ने भन्दा भन्दा। अनि
हामी झापा कति घन्टामा चाहिँ पुग्छौँ?
2 घन्टा। 2 घन्टा अलिक बढी लाग्छ होला।
4 बजीतिर पुग्नु पर्ने भने
सो अहिले चाहिँ हामी कहाँ आयौँ त?
Petrol pump.
कहाँ अरे? ग्यास स्टेसन आयो। र ग्यास स्टेसन भनेको कतिले बुझ्दैन।
Petrol pump.
Petrol pump भनेर बुझिन्छ होइन, यहाँ चाहिँ नेपालमा चाहिँ। विदेशमा चाहिँ ग्यास स्टेसन भन्छ। अनि त्यही भएर हामी पेट्रोल हाल्दैछौँ हामी, ग्यास हाल्दैछौँ होइन, किनभने हाम्रो गाडी अलिक लामो कुद्नुपर्छ।
पेट्रोल हाल्न गएको हामी।
गाडी चाहिँ अलिक लामो कुद्नुपर्छ नि त होइन, 3 घन्टा जस्तै, 3, 3.5 घन्टा जस्तै कुद्नुपर्छ। त्यही भएर तेल चाहियो गाडीलाई होइन। हामीलाई मान्छेलाई खाना चाहिन्छ नि एनर्जीको लागि, अनि गाडीहरूलाई पनि त चाहिन्छ। त्यही भएर तेल भर्दैछौँ हामी चाहिँ होइन। यहाँ यति नजिकबाट बनाउँछ भिडियो। हँ? अहिले त हामी विराटनगरमै छौँ, विराटनगर पेट्रोल पम्पमै छौँ, म तेल हाल्दैछौँ। धेरै लामो नबनाउँ। यो बाटोको हालत चाहिँ यस्तो छ। त्यहाँ चाहिँ खोला, अनि यो पुल चाहिँ यति सानो रहेछ, दुईटा दुईटा गाडी नछिर्ने रहेछ। त्यही भएर हामीले चाहिँ एकछिन वेट गरेर त्यो गाडीलाई आउनु दिएको। यो चाहिँ खोला यस्तो यस्तो फोहोर पानी, तर माछाहरू चाहिँ पुरा आएको होला है। तर पुल चाहिँ बन्दै रहेछ यहाँ। रेन्सीलाई सुत भनेको सुत्दैन रेन्सी। आज चाहिँ शीतल शीतल दिन भएको छ, तर दिन चाहिँ राम्रो भएको छ। यो ठाउँ चाहिँ राम्रो लाग्छ मलाई। यो ठाउँ राम्रो लाग्छ र मैले भिडियो पनि धेरै खिच्छु कि, यस्तो हरियालीहरू देख्छु। अनि यो बाटोमा त फ्याक्ट्रीहरू पनि धेरै। हामी त अब त्यहाँ घरबाट निस्किँदैन, अनि त्यही भएर।
त्यो हात्ती निस्केको छ अरे कि होइन, तर अहिलेसम्म हात्ती मैले चाहिँ देखेको छुइनँ क्या।
कहाँ, धरानमा?
धरानतिर जङ्गल छ नि, त्यहाँ कतिचोटि भइसक्यो हात्ती निस्किन्छ कि, तर अहिलेसम्म मैले चाहिँ ग्रुपै ग्रुप क्या, तिन चारवटा, पाँच छवटा।
हरियाली देख्छु कि अब के भन्छ, हामी त निस्किँदैनौँ नि त घरबाट, अनि त्यही भएर अनि यस्तो हरियाली नै लाग्छ नि मलाई त।
यो त घन्सी होइन, हो त, ए होइन।
मान्छे त्यो उ त्यो चाहिँ के हो, मन्दिरै हो?
होला।
ओ, त्यो त पुरानो मन्दिर जस्तै छ। हामी चाहिँ गौरीगञ्ज चोक आइसके है। यो चाहिँ गौरीगञ्ज आज हटिया लागेको रहेछ। अनि यो गौरीगञ्ज बजारबाट चाहिँ हाम्रो ठुलो मम्मीको घर चाहिँ नजिकै हो, गौरदा होइन। गौरदा आइपुग्न आँट्यो अब। सबै पाहुनाहरू आइसक्यो होला आज त। हामी चाहिँ यति बेला जाँदैछौँ बल्ल। कति बज्यो अहिले बहिनी?
4 बजे होला हौ। म पनि फेरि मलाई आज के भएर मलाई भिडियो गर्नु अल्छी लागेको।
4 लगभग बज्न आँट्यो हो कि बजिसक्यो?
बजेछ बजेछ है, 4 बजे।
बज्यो। अनि तर अब हामी पनि यता आइपुग्नु पनि आँटिसक्यो अब। यस्तो बाटो। पाल त्यहाँ टाँगेको रहेछ, हो त्यही हो चर्च होइन, चर्च टेन्ट पनि त्यहाँ रहेछ।
हर्न बजाउने।
यहाँ बिहेको लागि जाँदै रहेछ। बिहे त आज होइन, इङ्गेजमेन्ट हो खासमा आज चाहिँ।
भोलि चौबी।
चर्च हो यो।
ऊ चर्च हो त्यो, बेर लहरोई भन्ने।
घर चाहिँ कहाँ पो हो? घर त्यहीँ त हो नि।
उवा उवा ब्लू कलरको, ब्लू और व्हाइट।
यही हो बिहे घर चाहिँ, हाम्रो ठुलो मम्मीको घर। ओ गेट मजाले सजाएछ।
गाडी पार्किङ। ए, अब कसरी राख्ने?
गेट सजाएको यस्तो डेकोरेसन भएछ मजाको। अहिले चाहिँ यही हो है। मैले तपाईँलाई दिएको होइन, कसले?
सबै देखाउनु।
निदायो कि क्या हो प्रशंसा चाहिँ?
ए भाउजू, म के अरे माइ।
यो चाहिँ हो एन्ट्री रहेछ, कस्तो राम्रो सजाएको रहेछ। आज चाहिँ इङ्गेजमेन्ट। वाउ। हेलो, बेहुली को हो भन त? यता हो बेहुली चाहिँ,
यता हेर्दैन उहाँ भ्लगर।
यता बेहुली।
को भ्लग गर्ने
मैले ल ल हालिदिनुहोस् न। ल सबजना उस्तै उस्तै देखिरहेछ आज। खानकुन बन्दैछन्। मेरो भ्लगमा दिदीलाई पनि दिइहालेँ आज।
ल हाई गरिदिनु। हाम्रो भाउजू पुरै भ्लगर, पैसा यहाँ डलरका डलर झरेर होइन।
यता हाम्रो ठुलो मम्मीको छोरी, हाम्रो दिदी सुषमा दिदी।
जेठीको छोरी, माइलीको छोरी, यहाँ कान्छीको छोरी चाहिँ एब्सेन्ट छ।
अनि यता पनि निनी पर्नुहुन्छ अरे, म त चिन्दिनँ। यता हेर्नुहोस् हजुर, यता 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 लाज पो लागेको। ए यता पाहुनै पाहुना छ।
यहाँ राख, यहाँ राख, मामा
बेहुलीको पनि हेर्नुपर्ने, बेहुलीको पनि हुँदै गरेको,
होइन, यता यता पाओस् न।
बेहुली रेडी हुँदै गरेको। यता बहिनीहरू पनि खै अबिगलको अनुहारहरू हाम्रो नानी यहाँ ग्लोरी होइन, ग्लोरी ग्लो भइरहेछ आज ग्लोरी चाहिँ। यता को पो यमु सुषमा दिदीको छोरी। अनि यता पनि नानीहरूको को म चिनिनँ। यता बेहुली चाहिँ, बेहुली आज एङ्गेजमेन्टको गेटअपमा। अनि आज कस्तो लागिरहेछ दिदीको एङ्गेजमेन्टमा?
आयो।
कति बेला जान्छ?
कस्तो पनि लागेको।
खुसी लागेको छैन?
खुसी लागेको छ।
अस्तिबाट होला होइन बिजी यहाँ त।
हजुर।
होइन। ए यहाँ चाहिँ पुरा खानापिना पाक्दैछन्, उता काम गर्नेहरू माछा बन्दै रहेछ यहाँ चाहिँ। ल यता हाम्रो दाजु स्वागत छ।
सबैलाई स्वागत छ है।
बेहुलीको बाबा सुरेश दाजु, मेरो जेठाजु। कस्तो राम्रो डेकोरेसन रहेछ। कस्तो लाग्यो? कस्तो लाग्यो रिदिमला? How is the decoration? यता हाम्रो भेनाजुलाई पनि स्वागत छ भ्लगमा। कति राम्रो डेकोरेसन भएछ क्या। कति दिन लाग्यो?
अस्ति 14 गतेदेखि सुरु गरेको होला हौ, 10 दिन।
ए, 10 दिन भइसक्यो, बाफ्रे है।
14 गते होइन, 12देखि सुरु भएको त।
12 गतेबाट। त्यही त नि, अनि यत्रो गर्नलाई त फेरि पानी पर्दैन नि त। राम्रो भएछ डेकोरेसन। पापा त्यहाँ जानु त गेटमा, यता फर्किनु। ल, फर्किनु भनेको त उतै गयो त। रेन्सी, रेन्सी, धेरै धेरै नहालिदिनु है यिनीहरूलाई त। खै दिदी कहाँ बसेको? खाने भए थप न त हौ। छैन यिनीहरूले। यता माइली आन्टी अरे, आज देखेको आमाको बहिनी, काकाको छोरी, यता बुहारी। अनि आज धेरैजना चिने नि तर। यता निनीहरू।
आज कहीँ नभएको व्यक्तिलाई तिन चारवटा स्कुलको आइपुगेको छ।
हाम्रो लागि सबै कुरोको समय ठहराइ, समय हुर्कने बढ्ने समय, विवाह गर्ने समय, यो संसार समयभन्दा अघि पछि हामी केही पनि गर्न सक्दैनौँ। यसर्थ पिता परमेश्वर।
के खाँदैछ? बेहुलीको आमा आज कस्तो लागिरहेछ त भन्नुहोस् दिदी?
आज अब एक प्रकार सबै आफन्त भेट्दा खुसी, कति खुसी लागिरहेको छ होइन। तर अब के गर्नु, छोरी अब मुटुको टुक्रा अब जान लागेको छ, त्यता चाहिँ फेरि सम्झिँदा अब दुःख लाग्छ, आँसु आइहाल्छ। त्यस्तै हो। अब आफन्तहरू चाहिँ सबै भेटेर चाहिँ एकदम खुसी, नानीहरूसँग सबैसँग भेट भएर।
त्यही त, बिहानदेखिको केही खानु भएको छैन अरे, ग्यास्ट्रिक होला फेरि।
बिहान अलिअलि यसो चिसो। अर्कोले मलाई जिस्काउँदैछ है।
नानीहरू त म कहीँ चिनिनँ तर।
सबै हो, सुमुको साथीहरू।
साथीहरू।
उस्तै छ अनुहार पनि।
बेहुलाहरू चाहिँ ज्वाइँहरू आइपुग्नु भयो भर्खरै होइन?
हजुर, भर्खर आइपुग्नु भयो।
खानपिन हुँदैछ उहाँहरूको।
5 बजीदेखि नै सुरु स्टार्ट भनेको, गाडीको समस्या भएछ र अनि फर्केर जानुभयो, फेरि आइपुग्नु भयो।
त्यही त, ल ल, बधाई छ तपाईँलाई। अब छोरी, हाम्रो जेठी छोरी होइन?
जेठी छोरी, घरको सबै सन्तानको जेठी छोरी, जेठी नातिनीको आमा म चाहिँ, ऊ काकी।
म चाहिँ काकी। ल, बेहुला पनि राम्रो रहेछ देख्नुभयो।
हो, म त मजाले हेरेको पनि छुइनँ अनुहार।
राम्रो छ। रिदिमला भान्जीलाई चाहिँ आज बोर लागिरहेछ होइन? किन बोर लागिरहेछ? लाग्दैछ बोर? छैन?
ओभरै।
ओभरै बोर लाग्दैछ। किन?
मृदुला छैन।
मृदुला छैन हो? मृदुलासँग मिल्छ, मृदुला आएन नि त। अब मृदुला पनि आउनु त मन गर्दै थियो बिचरा, फेरि घरमा अब बुवा र आमा मात्रै एक्लै हुनुहुन्छ नि त। अनि बुवालाई अब यसो एक्लै छोड्नु पनि भएन, आमा यताउति माथितिर जानुपर्छ होइन। अनि मिको पनि छ, मिकोलाई पनि यसो मर्निङ वक इभिनिङ वक घुमाउनुपर्छ, त्यही भएर मृदुला चाहिँ आएन। त्यही पनि हामी पनि भोलि फर्किहाल्ने हो, आज बिहे एटेन्ड गर्नु त आएको हामी। ल, केही छैन, भोलि भेटिहाल्छौ तिमी मृदुलालाई। यहाँ चाहिँ के हुँदैछ त? यिनीहरूको चाहिँ गेम। कसलाई आयो खोइ हेरौँ, कसलाई आयो? स्टार्ट। ल।
अबै भएन, कसले गर्नु सक्छ है? ओ उसलाई आयो त।
अलिक पर जाऊ, पर।
ल छिटो रेन्सीको।
10 सेकेन्डभित्र
भएन। चाहिँ यहाँ पार्किङ यति टाढो। भजन गाउँदै रहेछ।
शान्ति शक्तिशाली ईश्वर व्यक्तिलाई चाहिँ म गाउँछु, यसकारण म रमाउँछु, यसकारण म गाउँछु, यसकारण म रमाउँछु।
माइजूलाई छोड्दैन।
पर्खिँदा पर्खिँदा भइसक्यो बेहुलीले।
पर्खिँदा पर्खिँदा बल्ल ज्वाइँ आउनु भएछ। ज्वाइँ एकदम ह्यान्डसम। मैले त उहिले भनिदिएको, मैले तँलाई पहिल्यै भनेको होइन, तँभन्दा ह्यान्डसम लाग्यो मलाई ज्वाइँ भनेर।
ब्युटिफुल छ नि हो नानी पनि।
होइन, त्यो त यसै पनि राम्री भइहाल्यो र पनि ज्वाइँ अझै राम्रो लागेको क्या मलाई चाहिँ ह्यान्डसम।
यो चाहिँ के आएको हो बेहुलाको तर्फबाट? के अरे बुके फुल अफ चक्लेट्स है, के भन्छ यसलाई, बाउल, ठुलो बाउल फुल अफ चक्लेट्स।
सालीहरूलाई अरे। यो सालीहरू त यिनीहरू पनि सालीहरू त हो नि।
हो त होइन,
सालीहरू हो नि त।
सालीहरू हो त।
धेरै चक्लेट एउटा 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 बाँडा धेरै साली छ भनेर।
एक्सिट गरेन त, यसलाई त चक्लेट धेरै मनपर्ने मान्छे हो।
यता हेर त।
पिउनुहोस् मेरा प्रभु।
अनि
अनि तिनले र उसलाई पिउन दिइन्।
अनि
अनि उसलाई दिइसकेपछि तिनले भनिन्, म तपाईँका ऊँटहरूका निम्ति पनि जबसम्म तिमीहरूले पिइसक्दैनौ म पानी भर्नेछु।
यहाँ हेर्नुहोस् अचम्मको कुरा,
के भन्दैछ? आइ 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 आइ।
हजुर के लिने, कफी, हजुर के लिने, टी, कसले लिने, मिल्क, कफी, सबै टी कसैले
गर्नुभयो सबैलाई।
कफी माग्यो, कसैले प्लेन टी मागेर माग्यो, आउँछ होला भनेर बहिनी पास उसले आएर दिनुपर्ने। तर यो सत्यता हो, यो जीवनको यथार्थता पनि हो। एक दिन यो संसारलाई पनि तपाईँ र मैले छोड्नु, हाम्रा सम्पत्ति, हाम्रा गाडीहरू, हाम्रा ब्याङ्क ब्यालेन्सहरू, हाम्रा घरहरू हामी छोड्नेछौँ प्रिय संसार। एक दिन तपाईँ र संसार छोडेर स्वर्ग जानेछौँ। हाम्रो स्थायी घर, हाम्रो पर्मानेन्ट एड्रेस चाहिँ स्वर्ग हो। त्यसैले कति पक्का? अच्छा, अब अर्को कुरा चाहिँ यो इम्पोर्टेन्ट कुरा याद गरिराख्नु। तिमी गइकन जोनलाई उसका चोटहरूमा करार लाउनु, जीवनमा जीवनभरि उसलाई उसको घाउहरूमा चोटहरूमा मलम लाउनु करार गर्न सक्छ? पक्का? त्यतिखेर आमाको हृदय गाह्रो हुन्छ। अब हाम्रो बेहुलाका
आएर फोटो त्यहाँबाट खिच्ने अलिकति हटाउनु।
लुगा पनि एक्सचेन्ज हो।
लुगा एक्सचेन्ज।
यो सुटकेस लिएर आएको देखेको।
ल, अब दुलाहाले जुन उपहार दिनुभएको छ उहाँलाई रेन्सीलाई स्वीकार गरेको छ। अब विवाह भोलि पक्का हुन्छ।
फोटो पनि खिच्न म पनि हेरेँ क्या अहिले।
ल, दुवैतर्फको उपहार साटासाट भइसकेको छ। अब लगातार परिवार पहिला आइदिनु। दुवैतर्फबाट आफ्नो बन्धन बाधामान भएको छ। अब कसैको होइन है, रेन्सीबाको मात्रै हो जोन, रेन्सीबा आफूले जोनको मात्रै हो। ल बोजू आइदिनुहोस्, बोजू कविता राई आइहाल्नुहोस् है सबैजना किचनमा, घरमा नबस्नु ढिलो हुन्छ। सबैजना अगाडि नै अघि भनेको थियो, सबै अगाडि आइदिइहाल्नुपर्छ भनेर। बोजू कविता राई, बुवा सुरेश राई, मिना राई सबैजना।
आमा यहाँ छेउछेउमा बसिदिनुहोस्। अलिकति त्यो क्यामेराले अलिकति डिस्टर्ब गर्छ, अलिक साइड गरिदिनुहोस् ल। त्यहाँ सबै लाइन उभिनुपर्छ ल। यता खोइ काका, ल फुपू दामन राई,
फुपू आउनु भएन।
दामन फुमाजु आउनुहोस् आउनुहोस्। फुलकुमार है त, ज्वाइँलाई तुरन्त आशिष दिनुहोस्। सुजन नेउपाने आइदिनुहोस्। चन्द्र नेउपाने बाजे आइदिनुहोस्। शिरमा हात राख्नुहोस्। ल, खोइ सुजन नेउपाने, ल बाजे चन्द्र नेउपाने ल आउनुहोस्। बालकृष्ण बान्ताउ मामा, ल हो क्या आमालाई पहिला, बाबुलाई आमालाई ल तिमीले चिनाउनुपर्छ बाजेलाई। बहिनीले चाहिँ अब आशिष। ल अब बोलाऊ बडा बाबु, बडा बाबु, बडा बाबु कुबेर लिम्बू, काका राजकुमार, ल त्यहीँ उभिनुहोस् है तपाईँ। सबैजना जति माथि आउनुभएको छ जन्तीपुर सबैजना तपाईँहरू कोही छुट्नुहुन्न है। काका आउनु, आशिष आशीर्वाद गर्नु। ल त्यो उभिनुहोस्। ल फुपू, ठुली फुपू, ठुली फुपू जालकुमारी फुपू आउनु भएन। ल कान्छी फुपू राहेल, फुपा सुखबहादुर लिम्बू, ल आशिष त्यो उभिनुहोस् उतापट्टि। त्यहाँ अलिकति छोडिदिनुहोस् ल लाइन।
यहाँ चाहिँ सबैजना चिनजान हुँदैछ, सम्धि सम्धिनी सबैजना आफन्तहरूको चिनजान हुँदैछ यहाँ चाहिँ।
साथीहरू साथीहरू ल ल ठिक छ सबैजना। उहाँ बाजे हुनुहुन्छ, ल हात मिलाउनुहोस्। तपाईँ पनि जानुहोस् ल बाजे यहाँ। डिस्टर्ब गर्यो हाम्रो लाइनले, तर सबै बिचमा प्रार्थना विचारमा सबै सकुशल भयो। दिन पनि शीतल छ, यहाँ धेरै गर्मी हो तर आज शीतल महसुस आज हामीले गरिरहेका छौँ। अब यहाँ भोलिको लागि अब हामीले पक्का विवाहको सेवकाई विवाह हामीले खानै पर्यो। यहाँको लागि हामीले निरन्तर प्रार्थना गरिरहेका छौँ। प्रार्थना निरन्तर हामी सबैजना भएर गरिदिउँ। कहीँ कतै छुट्नुभयो भने फेरि तपाईँहरूलाई भेटघाट गरेर फेरि तपाईँहरूलाई भेटघाट गरिन्छ, समय छ। यहाँको सम्बन्ध भनेको दुवैजना दुलहा दुलही गरेको हुन् भनिकन प्रार्थना गरौँ। ल सबैजनालाई जय मसीह छ।
भोलिको लागि सब तयारी हुँदैछ यहाँ, भोलिको लागि, भोलिको बिहेको। यता के के बन्दैछ हेरौँ न। ए के को मासु? खसीको मासु आज रातभरि पकाउने हो। अन्त नि भोलि फेरि कतिजना आउने होला। त्यहाँ चाहिँ के पाक्यो?
त्यहाँ उयो सुँगुरको मासु।
ए। सो thank you सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। र यो चाहिँ एङ्गेजमेन्ट डेको हो भिडियोहरू। अब भोलि छ बिहे चाहिँ है, बिहेको भिडियो चाहिँ कस्तो हुन्छ हेर्नुहोला भन्दै आजको लागि यति नै। बाई।